दर्शकबिन नमस्कार। यहाँ चाहिँ अहिले हाम्रो उद्घाटन भइरहेको अवस्था छ। यो सापकोटा कृषि भण्डार पसल चाहिँ आजबाट उद्घाटन भइरहेको छ। अनि अघि सुरु गरिसक्नु भएछ होइन? यो के हो अनि? प्रसाद हो कि मिठाई हो?
हजुर, यो अब उद्घाटन
ल, मिठाई ग्रहण गरिदिनु होला तपाईँहरू पनि आएर है। यहाँ चाहिँ सुरु भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ सबै साथीभाइहरू उपस्थित भइरहेछ। र ओपनिङ पनि हो उहाँ हाम्रो प्रवीण सापकोटाजीको, र उहाँको आज जन्मदिन पनि परेको रहेछ। उहाँलाई जन्मदिनको शुभ अवसरमा सम्पूर्णले शुभकामना पनि दिनु होला। ल, के कुरा राखिदिउँ न त, आज दुइटै अवसर मिलेछ त, तपाईँको बर्थडे पनि प्लस अब ओपनिङ पनि।
धेरै धेरै धन्यवाद। हजुर, उद्घाटनलाई चाहिँ अब जन्मदिनकै दिन बनाऊँ भन्ने हिसाबले आजबाट सुरु गरियो।
हजुर,
अब सम्पूर्ण सामग्रीहरू राखिएको छ, आउनु होला, हेरिदिनु होला, सुझाव दिनु होला, सल्लाह दिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
ल धन्यवाद। उहाँले हिजै सबै कुरोहरू प्रश्न पारिसक्नु भएको छ यो पसलको बारेमा। आज चाहिँ ओपनिङ हाम्रो भइरहेछ। यो भिडियोहरू हेरेर तपाईँहरूले भिजिट गर्नुहोला है त, यो नगुमाउनु होला। यहाँ चाहिँ हाम्रो माधव गुरु पनि आउनु भएको छ है ओपनिङको दिनमा। गुरुबाले हेरिराख्नु भएको छ। के कस्तो छ त, कमी बेसीहरू ठिकै छ हजुर?
ठिक छ एकदम।
ल, केही शुभ सन्देश दिउँ न त नि उहाँको आज ओपनिङमा।
राम्रो एकदम एकदम शुभ सन्देश। यहाँ हाम्रो सबैले किन्नु पर्यो, के के पाइन्छ सबै थोक यहीँ म पनि किन्न आँटेँ।
हो,
सुपको बिउ छ कि छैन?
यहाँ हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारे त्रिवेणी चोकको चाहिँ हाम्रो गुरु हुनुहुन्छ है, यहाँ माधव गुरु हुनुहुन्छ।
ए मैले खोजेको नि फेरि।
उहाँ
जन्मदिन भयो, अब
ए एउटा दिइहाल्नु ल।
माधव गुरुले पनि प्रसाद
उद्घाटन पनि।
ल तेरो शुभ होस्। एउटा चाहिँ किन्नुपर्छ कि बिउ
ग्रहण गर्दै हुनुहुन्छ।
बिउ काँक्राको छ, करेलाको छ,
काँक्राको ल्याइराख,
काली काँक्राको राम्रो बिउ।
काँक्राको ल्याइराख, एक दुईवटा बोटा हालिदिइरहनु पर्यो।
यो माथिको चाहिँ के हो?
हजुर,
ए, कुखुराको चारो र प्लस पानी पनि त्यसैमा युज गरिन्छ होइन?
चारो पानी भण्डार। हजुर
50को दिइराख्नु।
हजुर।
प्रवीण सापकोटाको मम्मी इन्दिरा सापकोटा भन्नुभयो नि हुनुहुन्छ है।
इन्दिरा सापकोटा।
ल, हजुरलाई कस्तो महसुस हुँदैछ त? छोराले चाहिँ व्यवसाय एकदम राम्रो तरिकाले गरिराख्नु भएको छ, आज ओपनिङ, यो विषयमा केही कुरा राखौँ न त।
गर्न खोज्दैछ, राम्रो होस् आज उसको जन्मदिनमा।
तपाईँ सुरुदेखि परिचय भन्नुहोस् त।
मेरो नाम इन्दिरा सापकोटा।
हजुर
अनि छोराले अब यसो फर्म खोल्दै, फर्म खोल्यो, त्यहाँदेखि यसो कृषि पढिसकेर यसो कृषि खोलिरहेछ दोकान।
हजुर हजुर
आइदिनु होला सबैजनाले, यसो सहयोग गरिदिनु होला,
काँक्रा दिइहाल्नु।
हजुर।
नपुगेको कुराहरूलाई सुझाव दिनु होला भन्न चाहन्छु।
ल, अनि छोराले अब यति राम्रो व्यवसाय सुरु गर्नुभएको छ, यसमा त सबै परिवारले साथ सपोर्ट दिनु पऱ्यो नि त होइन?
सबै परिवार साथ सपोर्टमा छौँ।
ल, उहाँ हुनुहुन्थ्यो हाम्रो प्रवीण सापकोटाको मम्मी इन्दिरा सापकोटा, उहाँलाई पनि केही कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल, उहाँ हुनुहुन्छ हाम्रो यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ, उर्लाबारी नगरपालिका वार्ड नम्बर 2, कुन ठाउँको माथि?
डुम्रे
डुम्रे टोल चाहिँ डुम्रे पर्यो। उहाँ गोपाल गौतमजी हुनुहुन्छ।
टोल दुर्गा टोल।
ल, तपाईँलाई कस्तो महसुस हुँदैछ त आज आउनुभयो ओपनिङमा, सामानहरू अघि भिजिट गरिसक्नुभयो, हेरिसक्नुभयो होला
होइन, एकदम ठिक छ।
हो?
हामीहरूलाई आवश्यक हो कृषि पेसा गर्ने मान्छेलाई।
हजुर,
यो आजको ओपनिङ यो के फारमको
यो तपाईँको सापकोटा कृषि भण्डार
सापकोटा कृषि भण्डार आवश्यक एकदम अनिवार्य हो।
हो। खुसी लागेको छ तपाईँलाई?
खुसी लागेको छ एकदम।
किन अब यो नजिक यस्तो सुविधा आउँदा आउँदै अब हामी टाढो पहिला गइन्थ्यो भने नजिक आउँदा त खुसी त हुने नै कुरो हो भने होइन?
अब खुसी छ।
ल, अरू के नयाँ कुरोहरू देख्नुभयो यहाँ भिजिट गर्नुभयो होला, दबाईहरू हेर्नुभयो होला, दानाहरू हेर्नुभयो होला, हो?
अब अहिले त भर्खर नयाँ नै छ होइन, अब पछि बिस्तारै दिने
हो। ल, उहाँ हुनुहुन्थ्यो हाम्रो गोपाल गौतमजी, उहाँलाई पनि केही कुरो राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
बढ्दै जान्छ।
ओके, नमस्कार।
नमस्कार, धन्यवाद।
ल, यहाँ अहिले हाम्रो ओपनिङमा चाहिँ प्रवीण सापकोटाजीको पसलमा ओपनिङमा चाहिँ हाम्रो बद्री थपलिया दाई आउनु भएको छ। ल, हजुरले भिजिट गरिसक्नुभयो होला, अनि कस्तो लाग्यो त्यो सामानको ल्याउटिङ, सामानहरू के के पाउने रहेछ, तपाईँको अनुभव बताउन।
मलाई एकदम खुसी लाग्यो, किनभने यो हाम्रो एरियामा चाहिँ यो भेटनरी सम्बन्धीको हामीले चोकैमा जानु पर्थ्यो।
हजुर
हाम्रो घर छेउछाउमै नजिकै एउटा आवश्यक पनि थियो। प्लस अब हाम्रो भेटनरीको काम गरिराखेका भाइले, अनुभवी भाइले चाहिँ यहाँ पसल खोल्नुभएछ। यहाँ सुलभ र सहुलियत मूल्यमा चाहिँ हर सामानहरू भेटनरी सम्बन्धीका भए, ब्रोइलरका अन्डाहरू भए, कुखुराहरू भए, त्यहाँदेखि दबाई औषधिहरू अनि बिउ बिजनहरू सबै थोक यहाँनिर पाइने उहाँले चाहिँ एउटा जक्सन खोजेर चाहिँ पत्ता लगाउनु भएछ।
हजुर हजुर हजुर।
त्यसको लागि चाहिँ र उहाँले चाहिँ अब राम्रो हिसाबले काम गर्दै जानु, उत्तरोत्तर उहाँको प्रगतिको कामना पनि गर्दछु।
हो,
र अब यहाँनिर जति अब कस्टमरहरू आइराखेका छन्, हामीले चोक जानु आवश्यक परेन, यहीँनिरबाट यहीँबाट चाहिँ हामीले सुलभ मूल्यमा चाहिँ हामीले प्राप्त गर्न सक्यौँ।
त्यही त खुसीको कुरो हो है। अब यो चाहिँ तपाईँको हामी टाढो टाढो सोपिङ गर्नु जानु पर्थ्यो भने अब हाम्रै मंगलबारे एरियामा चाहिँ सेन्टर पारेर चाहिँ उहाँले दोकान खोल्नु भएको छ है।
हजुर,
यसमा तपाईँलाई पनि खुसी लागेको छ, मलाई पनि एकदम खुसी लागिरहेछ।
धेरै धेरै खुसी लागेको छ।
अनि अरू दोकानभन्दा पनि एकदम क्वालिटीको रहेछ, एकदम ब्रान्डेड सामानहरू चाहिँ झरेको छ। हिजो मैले हेरेको थिएँ। र उहाँको प्लस यो सामानको साथसाथमा फिल्डमा पनि उहाँले काम गर्नुहुँदो रहेछ कि, त्यो मार्फतबाट पनि उहाँको चाहिँ एकदम राम्रो सेवा सुविधा छ। अर्को तपाईँको राम्रो छ।
मार्केटिङ उहाँको फिल्डमा काम गरेको हिसाबले गर्दाखेरि अब पशु पन्छीहरू लगायत सबलाई दबाई औषधिहरू गरेर हिँडिराख्ने मान्छे, प्लस त्यसमा जोडेर चाहिँ उहाँले अब यहीँनिर अब तिनीहरूलाई चाहिने आवश्यक मात्रामा सामानहरू, तिनीहरूको चाहिँ जुन आहाराहरू के के चाहिने हो, अब तपाईँले भनिसक्नुभयो सबै ब्रान्डेड ब्रान्डेड सामानहरू ल्याएर चाहिँ सुलभ मूल्यमा बिक्री वितरण गरिराख्नु भएको छ।
हजुर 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 हजुर।
यसैले यहाँ तमाम साथीभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो यो
प्रवीण सापकोटा।
प्रवीण सापकोटा भाइको पसलमा आएर सामानहरू, ब्रान्डेड सामानहरू लिइदिनु होला र तपाईँहरूको चाहिँ पशु पन्छीहरूमा केही बिरामीहरू यताउता कुनै रोगहरू देखा पऱ्यो भने पनि उहाँलाई सम्पर्क गर्नुहोला।
अर्ग्यानिक मल, गाई काउ म्याटहरू, नयाँ नयाँ आइटमहरू छ।
अर्को खुसीको कुरो चाहिँ उहाँ अरू पसलबाट त्यस्तो सुविधा छैन, उहाँलाई चाहिँ फेरि होम डेलिभरीको पनि सुविधा रहेछ। यो खुसीको कुरो चाहिँ है।
खुसीको कुरो चाहिँ होम डेलिभरीको पनि रहेछ, त्यसमा अझ धेरै खुसी लाग्यो मलाई, किनभने कसैसँग टाइम पुगिराखेको हुँदैन, एउटा फोनको भरमा चाहिँ उहाँको घरमा सामान आइपुग्छ भनेदेखि त्यो जति खुसीको कुरा केही पनि हुन सक्दैन।
हजुर ल हजुर ल, उहाँ हुनुहुन्थ्यो हाम्रो बद्री थपलिया दाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद केही कुरो राखिदिनु भएकोमा। यो भिडियोहरू हेरेर चाहिँ तपाईँहरू भिजिट गर्नु नभुल्नु होला। आज ओपनिङ हो, तर यो ओपनिङको साथसाथमा तपाईँको यो रेगुलरली यो पसल चाहिँ खुला रहनेछ है त। ल दाई, बाई बाई, Bye bye.
हस्, ओके, नमस्ते। कुखुरा त साह्रै धेरै छैन।
ल उहाँ चाहिँ लेटाङबाट आउनु भएको छ ओपनिङको लागि। ल उहाँलाई पनि स्वागत छ मेरो युट्युब च्यानल अशोक एले भ्लगमा। त हजुरले ओपनिङको उसमा चाहिँ उपस्थित हुनुभएकोमा, त्यति टाढाबाट आउनुभएकोमा हामी एकदम खुसी छौँ। त तपाईँलाई कस्तो लाग्यो त यो ओपनिङकोमा सामानहरू कस्तो लाग्यो, के सुरुदेखि भन्नुहोस् त हजुरको परिचय।
एकदम। मेरो नाम चन्द्रप्रसाद लम्साल, म लेटाङ वार्ड नम्बर 3 कीर्तिमानमा बस्छु।
हजुर हजुर।
मेरो यहाँ सम्बन्ध चाहिँ साली, यो प्रवीणको चाहिँ मम्मी चाहिँ साली, उहाँ सापकोटा भाइ चाहिँ साडु भाइ, छोरो उहाँ प्रवीण।
साली साढ भाइ पऱ्यो भनौँ होइन। हजुर हजुर हजुर
उहाँले पढेर जानेर यो सिप गरेकोमा धेरै धेरै खुसी छु।
हजुर हजुर
भेटनरी काम गरेर उहाँले चाहिँ बिउ बिजन बेच्ने विषादीको काम धेरै सिक्नुभएको छ।
हजुर
यहाँको जनतालाई चाहिँ धेरै सेवा दिन सक्नुहुन्छ भन्ने लागेको छ।
हजुर।
मेरो पनि छोरो भेटनरी छ र साथसाथै साथ पाएको छ।
ए तपाईँ पनि हजुर एउटै लाइनको पो रहेछ भनेपछि।
एउटै लाइनको हुँदाखेरि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। शुभ शुभ प्रगति उन्नति होस् भन्न चाहन्छु। धन्यवाद।
ओके, ल उहाँलाई पनि केही कुरो राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ओके, नमस्ते अङ्कल, ल बाई बाई। ल यहाँ हुनुहुन्छ हाम्रो प्रवीण सापकोटाको निजी आफ्नै भाइ प्रशान्त सापकोटा। ल उहाँलाई पनि स्वागत छ मेरो युट्युब च्यानल अशोक एले भ्लगमा। अनि यहाँ तपाईँको दाइले चाहिँ अब पसल आजदेखि ओपनिङ गरिराख्नु भएको छ, पसल खोलिराख्नु भएको छ। ल यसमा तपाईँले पनि केही कुरा राखिदिउँ न त यसो दर्शकहरूलाई।
के राख्नु र सबैजना।
पहिला त तपाईँको परिचय दिनुहोस् है।
मेरो नाम प्रशान्त सापकोटा।
हजुर हजुर।
म चाहिँ अहिले 11मा पढ्दैछु,
ए हजुर, सानै पो रहेछ त नि, हेर्दा उमेर चाहिँ सानै मान्छे त नि ठुलो देखिन्छ त हो नि।
अहिले राधिकामा पढ्दैछु 11।
हजुर हजुर हजुर।
सबैजना आइदिनु होला दोकानमा भन्न चाहन्छु।
दोकानमा आइदिनु होला। अनि यो बोर्ड पनि तपाईँले बनाउनु भएको हो?
हजुर।
अनि उहाँ चाहिँ एकदम मेकानिक पनि हुनुहुन्छ, देख्न सक्नुहुन्छ। ल यति राम्रो बोर्ड बनाउनु भएको छ। अरू केही कुरा राखौँ न त दर्शकहरूलाई, के छ सुविधाहरू यहाँ?
सबैजना आइदिनु होइन।
हजुर हजुर
यहाँ कृषि भेटनेरी सबै दबाईहरू पाइन्छ, त्यही भन्न चाहन्छु।
हजुर हजुर। सामानको साथसाथमा सबै उहाँले चाहिँ अब डक्टरी लाइन पनि गर्नुहुन्छ होइन, फिल्डमा पनि उहाँले भइराख्नु भएको छ, मतलब होम डेलिभरी पनि रहेछ भन्ने खालको कुराहरू चाहिँ बुझिया छ।
हजुर हजुर।
ल उहाँ हुनुहुन्थ्यो प्रशान्त सापकोटाजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद केही कुरा राखिदिनु भएकोमा। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हिजै पनि मैले तपाईँहरूलाई देखाएको थिएँ। यो चाहिँ तपाईँको सट्टै उर्लाबारी है नगरपालिका वार्ड नम्बर 3 मंगलबारे चोकदेखि चाहिँ तपाईँको उत्तरतर्फ, यो चाहिँ तपाईँको सिधै मंगलबारे चोकदेखि सिमसार जाने रोड पर्यो है उत्तरतर्फ। यो लगभग तपाईँको चोकदेखि 500-600 मिटरको डिस्टेन्समा पर्छ है। यो घर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ माथि भारतीय भूतपूर्व सैनिक सङ्घ शाखा कार्यालय उर्लाबारी मङ्गलबारेको चाहिँ अब अफिस छ। त्यसको चाहिँ एकदम लास्ट मुनि ग्राउन्ड फ्लोरमा चाहिँ उहाँहरूले दोकान राख्नु भएको छ। यो नजिकमा चाहिँ तपाईँको यहाँ एसएमएस होटल पनि छ है। तपाईँहरूले अब एसएमएस होटल त पहिल्यैदेखि नै पुरानो होटल हो, तपाईँ हजुरहरूलाई थाहा होला। त्यसको साथसाथमा यो मुनि चाहिँ तपाईँको गुडिया पसल पनि छ। अहिले चाहिँ अब सटर खोलेको छैन, लगभग 10 बजीतिर मात्रै खोल्नुहुन्छ होला। ल तपाईँहरूलाई लोकेसनको बारेमा कन्फ्युजन भएमा तपाईँहरूले यो भिडियो मार्फत तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँहरूले यो शुभ अवसरलाई नगुमाउनुहोला। ल यहाँ सरहरूले, यहाँ सिस्टरहरूले किनेर लगिसक्नु भएको छ। यहाँ एकदम भिड लागिरहेछ कस्टमरहरू। ल यहाँ हुनुहुन्छ है हाम्रो घरबेटी। घरबेटी चाहिँ यस्तो अवस्थामा हुँदो रहेछ हौ, घरको स्याहार सुसार गरेर त्यो होइन नि त, अनि एकदम
होइन, म बेइज्जत नगर्नु है।
हाम्रो
जाँगरिलो देखिन्छ नि त। लु कुरा राखौँ न त, कस्तो महसुस हुँदैछ त यहाँ हामी यसो?
घरबेटी अङ्कल नमस्कार।
नमस्कार नमस्कार।
त्यता चाहिँ गर्नु न बरु।
हो केही कुरा राखौँ न त, कस्तो महसुस हुँदैछ त यहाँ घरमा यसरी दोकानहरू खोलिदिनु भएको छ, सुविधाहरू आएको छ, यो कुरोमा राखौँ न त दर्शकलाई। खाएको खाइ छ त खसाउँदैन त अरूले,
खुसीले खाइदिएको नि अनि अब खोलेकोमा।
खुसीले खाइदिएको। अनि हिजै भिजिट गरियो होइन, के रहेछ भित्र?
टाढो टाढो जानु परेन। मेरो नि सुँगुर छ, कुखुरा छ, चारोहरू लिनु, दबाईहरू लिनु,
हजुर
ल भरे आउँदा निक्लिनु
धेरै खुसी लागेको छ भाइले खोलेकोमा।
धेरै खुसी लागेको छ। अनि यहाँ उर्लाबारीवासीहरूलाई सम्पूर्णलाई चाहिँ अब दर्शकहरूलाई पनि त प्रचार प्रसार गर्नु पऱ्यो, आह्वान गर्नु पऱ्यो नि,
के भन्नु?
सबैजना आउनु होला, यहाँ मेरो घरमा खोलेको छ भाइले।
आफूले मात्रै फाइदा लिने होइन नि त।
के भन्नु अब,
ल हुनुहुन्थ्यो है मेरो अब मायालु भनौँ न, गर्लफ्रेन्ड भनौँ कि अब आफ्नै जीवनसाथी भनौँ, उहाँ हुनुहुन्थ्यो सरिता थेबे अन्सङको।
नभन।
उहाँले पनि केही कुरा राखिदिनु भएकोमा, अनि काम गर्ने मान्छेको धुलो मैलो हुन्छ नि त, काम नगर्नेहरूको मात्रै त्यस्तो हुन्छ।
अनि कसो यस्तो कसरी चाहिँ।
ल केही कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो कुराहरू सुनेर पनि तपाईँहरूले भिजिट गर्नुहोला है त भन्दै आजको हाम्रो यो भ्लग अन्त गर्न चाहन्छौँ। फेरि पनि नयाँ भ्लग लिएर उपस्थित हुनेछौँ भन्दै ओके।